आज फेरि हामी N5 लेभलको फुल इक्जाम गर्नेछौँ। यो 2018 मा आएको क्वेसन पेपर हो, धेरै कुरा दोहोरिन सक्छ, सो लास्टसम्म हेर्नु होला है त। ओके, मोन्दाई 1 मा जाउँ। तपाईँलाई थाहा भइसक्यो सुरुमा कस्तो हुन्छ भनेर, खान्जी दिएको हुन्छ। सो त्यो खान्जी चाहिँ हिरागानामा हामीले चिन्नु पर्ने है त। सो एकमा जाऊँ, आसितावा खान्जी देशका भनेको छ। आसितावा यस्तो यस्तो खान्जी देशका, के को खान्जी होला त त्यो? एकमा छ युकी, युकी भनेको हिउँ, दुईमा आमे, आमे भनेको बर्सात पानी, सो तिनमा कुमोरी, कुमोरी भनेको बादल, सो चारमा छ हारे, हारे भनेको घाम लागेको मौसम हारे। ओके, के को खान्जी होला त? 1 2 3। यसको राइट एन्सर is 2 नम्बरको आमे हुन्छ है त। आमेको खान्जी हो, नझुक्किनु होला। युकीको पनि होइन, कुमोरीको पनि होइन, हारेको पनि होइन, चिन्नुपर्ने चाहिँ सबैको चिन्नुपर्छ है त। सो दुईमा जाउँ, क्यौसी चुदे कक्षा कोठामा, क्यौसी चुदे कक्षा कोठामा डडडट कुदासाई भनेको छ। के कुदासाई होला त? हाइते कुदासाई हो कि, किते कुदासाई हो कि, खाइते कुदासाई हो कि, त्यसपछि हिते कुदासाई हो? के कुदासाई भनेको होला? के को खान्जी होला त यो? 1 2 3। ओके, यसको राइट एन्सर is 3 number है त। खाइते कुदासाई लेख्नुहोस् भनेको खाकी मासको खान्जी हो। क्यौसी चुदे खाइते कुदासाई कक्षा कोठामा लेख्नुहोस् भनेको है त। तिनमा जाउँ, स्यासिनुवा हाको नो, हाको भनेको बक्स है त, हाको नो डडडट नि आरिमास छ भनेको छ। के को खान्जी होला त त्यो? एकमा छ योको, योको है त छेउ, अनि नाखा भनेको भित्र, सोतो भनेको बाहिर, सोबा भनेको चाहिँ छेउमा है त। सो के को खान्जी होला त त्यो? स्यासिनुवा कोनो हाको नो, यसको राइट एन्सर is नाखा, 2 number is right answer है त। कोनो हाको नो नाखा, यो बक्सको भित्र छ भनेको है त। सो 4 नम्बर जाऊँ, कोनो इसुवा खान्जी साई देश भनेको छ। के साई होला, के को खान्जी होला त त्यो? एकमा छ सिई साई, दुईमा छ सिसाई, तिनमा छ चिसाई, चारमा छ चिसाई। एउटा मात्रै करेक्ट हुन्छ, अरू कुनै पनि करेक्ट छैन है त। यहाँ उस्तै उस्तै झुक्काउनलाई दिएको छ। सो के को खान्जी होला त? यसको राइट एन्सर is 3 number है त, चिसाईको खान्जी हो। सिसाई भनेको नि केही हुँदैन, सिसाई नि केही हुँदैन, चिसाई पनि केही हुँदैन, चीको पछाडि ई पनि हुन्छ भन्ने सम्झिनु होला। चिसाईको खान्जी हो, चिसाई भनेको स्माल है त। ओके, 5मा जाऊँ, आसितावा डडडट खान्जी दिएको छ। के को खान्जी होला? यो विदेश बार हो भनेको छ। कुन बार हो त त्यो? खायोबी हो कि मङ्गलबार, दोयोबी शनिबार, सुयोबी बुधबार र निचियोबी आइतबार। के को खान्जी हो त्यो? ओके, यसको राइट एन्सर is खायोबीको खान्जी हो। आसितावा खायोबी देश भोलि मङ्गलबार हो भनेको है त। दोयोबीको कस्तो हुन्छ, सुयोबीको कस्तो हुन्छ र निचियोबीको कस्तो हुन्छ चिनिराख्नु पर्यो। सो 6मा जाउँ, किरैन डडडट देस्ने भनेको छ। किरैना भनेको ब्युटिफुल, के को खान्जी हो त्यो? अनि देस्ने भनेको छ। के को खान्जी हो त? एकमा निवा, निवा भनेको बगैँचा, निवा भनेको बगैँचा। दुईमा उमी, उमी भनेको समुद्रको खान्जी हो कि, तिनमा सोरा भनेको आकाशको खान्जी हो कि, चारमा इए भनेको घरको खान्जी हो। के को खान्जी होला त? ओके, यसको राइट एन्सर is किरैना सोरा देस्ने भनेको आकाशको खान्जी हो है त। आकाशको खान्जी, निवाको, उमीको र इएको खान्जी फरक हुन्छ। यो चाहिँ सोराको खान्जी हो। सातमा जाउँ, सेतो वा डडडट इमास भनेको छ। सेतो भनेको स्टुडेन्टहरू भनेको है त। सेतो वा डडडट खान्जी दिएको छ दुईटा, अनि इमास भनेको छ है त। जस्तो एकमा छ ब्याकुजिन भनेको छ, एकमा ब्याकुजिन, दुईमा प्याकुनिन, तिनमा ह्याकुजिन, चारमा ह्याकुनिन। के हुन्छ होला त करेक्ट? ओके, अगाडिको खान्जी के को त? ह्याकुको खान्जी हो सुरुको खान्जी, पछाडिको चाहिँ हितोको खान्जी हो। सो अरूसँग जोडेर आउँदा त्यसलाई चाहिँ के भनिन्थ्यो त? निन भनिन्छ। जस्तो हामीले मान्छे गन्दाखेरि हितोरी फुतारी सान निन यो निन भन्छौँ नि, त्यही निन गनिने भएकाले लास्टको 4 नम्बरको ह्याकुनिन 100 जना भन्ने हुन्छ है त। ह्याकुनिन is correct answer. सेतो वा ह्याकुनिन इमास विद्यार्थी 100 जना छन् भनेको है त। 8मा जाउँ, खान्जी गा ताकुसान इमास यो भनेको छ। ताकुसान इमास भनेको छ है त, धेरै छन् भनेको छ। ताकुसान इमास के को खान्जी होला त? साखाना माछाको हो कि, इनु कुकुरको हो कि, तोरी चराको हो कि, नेको बिरालो हो? के को होला त? ओके, यसको राइट एन्सर is number 1 है त, साखानाको खान्जी हो, साखानाको खान्जी। हेर्नुहोस् त, टक्क साखाना जस्तै चारवटा पुच्छर निकालेका छन्। सो त्यही भएर चाहिँ साखानागा ताकुसान इमास हुन्छ है त। इनुको खान्जी जानिराख्नु होला, तोरीको खान्जी र नेकोको खान्जी पनि अनिवार्य जान्नु पर्यो। 9 नम्बरमा के छ त? पान ओ खान्जी अनि तोमोदाची नि आगेमासिता, साथीलाई दिएँ भनेको छ। के को खान्जी होला त? पान हो, पान ब्रेड। एकमा होन फुन हुन्छ कि, दुईमा होन बुन हुन्छ कि, तिनमा हान फुन हुन्छ कि, चारमा हान बुन हुन्छ। झुक्क्याउनलाई उस्तै उस्तै वर्डहरू दिएको छ है त। सो त्यही भएर अलिकति हेर्नु होला राम्रोसँग। यसको सही जवाफ हुन्छ 4 नम्बर हान बुन भनेको आधा भनेको है त। पान खाँदै रहेछ त्यसले, पान चाहिँ हान बुन तोमोदाची नि आगेमासिता भनेको आधा चाहिँ साथीलाई दिएँ भनेको है त। हानबुन तोमोदाची नि आगेमासिता, आधा साथीलाई दिएँ। 10मा जाउँ, गिङ्को तो सुपानो खान्जी नि होसोइ मिचिगा आरिमास। होसोइ भनेको साँघुरो पातलो, साँघुरो बाटो छ भनेको है त। होसोइ मिचिगा आरिमास, होसोइ मिचिगा आरिमास, बाटो छ भनेको। गिङ्को तो सुपानो के को खान्जी होला त्यो? आइता हो कि, आइदा हो कि, दोनारी हो कि, तोनारी हो? के को खान्जी होला त? यस, राइट एन्सर is आइदा, बीचको खान्जी हो। गिङ्को तो सुपा, ब्याङ्क र सुपर मार्केटको आइदा बीचमा चाहिँ होसोइ मिचिगा आरिमास, साँघुरो बाटो छ भनेको है त। 11मा छ तामागो ओ खान्जी तोत्ते कुदासाई। तामागो ओ तोत्ते कुदासाई भनेको छ। के को खान्जी होला त्यो? मिच्चु 3वटा भनेको हो कि, इचुचु 5वटा, सान्चु हुन्छ कि, गोचु हुन्छ, के हुन्छ होला? ओके, हामीलाई थाहा छ गन्दाखेरि हितोचु, फुताचु, मिच्चु भनेर गन्नुपर्छ, एउटा दुईटा तिनटा भन्दाखेरि होइन। त्यही भएर चाहिँ यो 3को खान्जी हो र पछाडि चु छ, त्यही भएर मिच्चु is right answer है त। तामागो अन्डा हो, मिच्चु तोत्ते कुदासाई 3वटा तान्नुहोस् भनेको है त, 3वटा लिनुहोस् भनेको। तामागो हो, मिच्चु तोत्ते कुदासाई। 12मा जाउँ, क्यौवा डडडट गा यी देशने भनेको छ। आज चाहिँ यस्तो यस्तो राम्रो छ है भनेको छ। त्यो के को खान्जी होला त? गेङ्की, गेङ्की स्वस्थ, केङ्की, 3मा छ देङ्की, इलेक्ट्रिसिटी देङ्की, 4मा छ तेङ्की, मौसम तेङ्की। सो के को खान्जी होला त? ओके, यसको राइट एन्सर is क्यौवा तेङ्कीगा यी देशने, आज मौसम राम्रो छ है भनेको है त। तेङ्कीको खान्जी हो, तेङ्कीको खान्जी हो। ओके, मोन्दाई 2मा जाउँ। मोन्दाई 2मा के हुन्छ त भन्दा हिरागाना दिएको हुन्छ र खान्जी चिन्नुपर्ने। अहिलेसम्म के थियो त? खान्जी दिएको थियो, हिरागाना चिन्नुपर्ने। अब खान्जी चिन्नुपर्ने है त। सो 13को फर्स्टमा चाहिँ काताकाना चिन्ने दिएको रहेछ। फर्स्टमा कोनो वाइ स्याचु ओ कुदासा हिरागानामा लेखिदिएको छ वाइ स्याचु भनेर, त्यसलाई चाहिँ काताकानामा चिन्नुपर्ने। कुन होला त वाइ स्याचु? एकको हो कि वाइ स्या लास्टको चु हो त? त्यो होइन, सो हो है त, त्यही भएर मिस्टेक भइहाल्यो। अनि 2 नम्बरको वाइ स्याचु, 3 नम्बरको उइ स्यासो, 4 नम्बरको उइ स्याचु है त। सो करेक्ट is 2 number, किनभने 3 र 4मा ऊ हो, त्यो वा होइन है त, वा होइन। वा भएको कुन हो त? 2को हो। अनि लास्टमा चु पनि छ, त्यही भएर वाइ स्याचु, वाइ स्याचु 2 नम्बर is correct है त। 14मा जाऊँ, वातासी नो कुनिवा डडडट गा ओइ देश भनेको छ। वातासिनो कुनिवा, मेरो देशमा चाहिँ वातासिनो कुनिवा डडडट गा सरी खावा गा ओइ देश भनेको छ। खावाको खान्जी चाहिँ के होला त? खावा गा ओइ देश, खावा भनेको खोला है त। ओके, नदीहरूलाई चाहिँ खावा भन्छ। सो वातासिनो कुनिवा खावा गा ओइ देश, खावाको खान्जी कुन हो त? 1को, 2को, 3को, 4को। यस, राइट एन्सर is 1को है त, खोला। ल हेर्नुहोस् त, खोला जस्तो बगेको जस्तो छ नि, सो त्यही भएर 1 नम्बर is right है त। 2को कि ट्री रुखको खान्जी हो, 3को चाहिँ यामा हिमालको खान्जी, 4को चाहिँ हाना फुलको खान्जी। 15मा जाऊँ, यानसानो गाक्को वा दोको देशका भनेको छ। हामीलाई गाक्कोको खान्जी चिन्नुपर्ने, 1को हो कि, 2को हो कि, 3को हो कि, 4को हो? के को खान्जी के अरे कुन होला त? यस, यसको राइट एन्सर is, अरू तपाईँलाई झुक्क्याउनलाई उस्तै उस्तै बनाइदिएको छ, तर राइट एन्सर is 4 number, गाक्कोको खान्जी 4 नम्बर। माथि गाक्को भनेको चाहिँ स्कुल हो। यो सुरुको खान्जीको माथि चाहिँ 3वटा टुप्पी हुन्छन्। ल हेर्नुहोस्, गाक अनि पछाडि चाहिँ यस्तो हुन्छ है त, तल चिचीको खान्जी यस्तो हुन्छ, गाक्को स्कुलको खान्जी। सो 16मा जाउँ। कोनो जासियो मिते कुदासाई, यो म्यागजिन हेर्नुहोस् भनेको छ। मिमासको खान्जी पत्ता लगाउनु पर्यो। मिते कुदासाई भनेको छ नि त, त्यही भएर मितेमा अन्डरलाइन गरेको छ। मिमासको खान्जी कुन होला त? कोनो जासियो मिते कुदासाई, 1 को हो कि मिते, 2 नम्बरको हो कि 3 को हो कि 4 को हो? यस, यसको राइट एन्सर is 1 number is right answer है त। 1 नम्बर मिमासको खान्जी यस्तो हुन्छ है त, तल दुईवटा खुट्टा यताउता भाँचिएको जस्तो। 17मा जाऊँ। कोनो कामेरा वा ताखाइ देस्ने भनेको छ। यो क्यामेरा महँगो छ नि भनेको छ। कोनो कामेरा वा ताखाइ देस्ने। सो ताखाइको खान्जी के हुन्छ होला त? 1 को हो कि 2 को हुन्छ कि 3 को हुन्छ कि 4 को हुन्छ? यस, यसको राइट एन्सर is कोनो कामेरा वा ताखाइ देस्ने। ताखाइ चाहिँ 3 नम्बरको हो है त। 3 नम्बरको खान्जी ताखाइको हो। कसरी चिन्ने त? ल हेर्नुहोस्, माथि एउटा टुप्पी छ, टुप्पीलाई पनि त्यो इट्टा जस्तो चार कुनेले अड्याएको छ, त्यहाँभित्र फेरि अर्को इट्टा जस्तो छ, इट्टा इट्टा हालेर चाहिँ अग्लो बनाएको छ, त्यही भएर ताखाइको खान्जी हो भन्ने सम्झिनु होला। ताखाइको खान्जी 7 नम्बर। 4 नम्बरको यासुई सस्तोको खान्जी हो। केटी मान्छेहरूले ल हेर्नुहोस् त, त्यहाँभित्र चाहिँ केटी ओन्नाको खान्जी छ। केटी मान्छेहरूले सस्तो सस्तो जहाँ छ त्यतै त्यतै जान्छन् नि, त्यही भएर चाहिँ त्यो ओन्नाको खान्जी छ, त्यसलाई चाहिँ यासुई सस्तो हो 4 नम्बरको। 2 नम्बरको आतारासी भइहाल्यो, आतारासी न्युको खान्जी हो। त्यसपछि 1 को चाहिँ फुरुई पुरानोको खान्जी हो है त। सो 18मा जाउँ। किनो वा खाइस्या हो यासुमी मासिता, हिजो कम्पनी बिदा बसे भनेको। किनो वा खाइस्या हो यासुमी मासिता, किनो वा हिजो चाहिँ खाइस्या हो यासुमी मासिता भनेको छ। खाइस्याको खान्जी कुन होला त? 1 को, 2 को, 3 को, 4 को। ओके, यसको राइट एन्सर is खाइस्या। खाइस्या झुक्क्याउनलाई उस्तै दिएको छ, तर राइट एन्सर is 4 number है त। 4 नम्बर is correct. खाइस्याको खान्जी त्यस्तो हुन्छ, खाइस्याको खान्जी। ओके, 19मा जाउँ। मादा युवानाइदे कुदासाई, अझै नभन्नुहोस् भनेको छ। मादा युवानाइदे कुदासाई, इमासको खान्जी पत्ता लगाउनु पर्यो, भन्नुको खान्जी। ओके, इमास भनेको भन्नु। मादा युवानाइदे कुदासाई, अझै नभन्नुहोस् भनेको छ। सो 1 नम्बरको हुन्छ कि 2 नम्बरको हुन्छ कि 3 नम्बरको हुन्छ कि 4 नम्बरको हुन्छ? यस, इमासको खान्जी चाहिँ 3 नम्बरको is right answer हुन्छ है त। 4वटा धर्का लास्टमा मुखको जस्तो कुचीको जस्तो खान्जी हुन्छ, किनभने इमास भनेको भन्नु, अब भन्नलाई त मुख चाहियो नि त, त्यही भएर त्यहाँ मुखको जस्तो खान्जी छ। हेर्नुहोस् त, 3 नम्बरको लास्टमा 4 कुनी त्यो मुखको खान्जी हो। सो त्यही भएर इमासको खान्जी त्यो हो है त। 20मा जाऊँ। राइगेचु केक्कोन सिमास, अर्को महिना बिहे गर्छु भनेको गर्नुहुन्छ, कङ्ग्रेचुलेसन। सो राइगेचु भनेको नेक्स्ट मन्थ, केक्कोन सिमास भनेको बिहे गर्छु भनेको। राइगेचुको खान्जी के होला त? ओके, 1 को, 2 को, 3 को, 4 को। राइगेचु, यस, यसको सही जवाफ is 2 number is correct है त। 2 नम्बर is correct, राइगेचु। 1 को चाहिँ कोनगेचु हो, कोनगेचु यो महिना। त्यसपछि 3 नम्बरको चाहिँ कोनसिउ यो हप्ता, कोनसिउ यो हप्ता। 4 नम्बरको राइसिउ अर्को हप्ता। यो चाहिँ पुरै खान्जी जान्नुपर्छ है त। अनि त्यसपछि मोन्दाई 3 मा जाउँ है त। सो 21मा जाउँ। वातासिनो हेयावा कोनो अपातोनो नि अनि देश भनेको छ। यो अपार्टमेन्टको नि भनेको छ। के भनेको होला त? त्यो कोष्ठ खालीमा के हुन्छ होला त? होन हुन्छ कि दाई हुन्छ कि साचु हुन्छ कि खाई हुन्छ? भन्न खोजेको नेपालीमा के होला त भन्दा मेरो हेया चाहिँ वातासिनो हेयावा कोनो आपातो, यो अपार्टमेन्टको 2 तलामा हो भन्न त खोज्या होला नि होइन। नि लेखेको छ अनि डर देश भनेको छ। सो तला भन्नलाई चाहिँ खाइले काउन्ट गरिन्छ, त्यही भएर राइट एन्सर is खाई, खाई है त। सो 22मा जाऊँ। सोनो नाइफुदे रिङ्गो हो, त्यो चक्कु, नाइफु भनेको चक्कु, सोनो नाइफुदे रिङ्गो हो स्याउ डट डट कुदासाई भनेको छ। सिमेते कुदासाई, सिमेते कुदासाई हो कि ओकिते कुदासाई, ओकिते कुदासाई हो कि कित्ते कुदासाई, कित्ते कुदासाई काट्नुहोस् हो कि चुकेते कुदासाई, चुकेते कुदासाई बाल्नुहोस् हो, के हुन्छ होला त? ओके, सोनो नाइफुदे रिङ्गो स्याउ चाहिँ काट्नुहोस् हुन्छ, त्यही भएर चाहिँ काट्नु भनेको किरिमास, कित्ते कुदासाई हुन्छ है त। 3 नम्बर is right answer, कित्ते कुदासाई। 23मा जाम। डडडट ओ वासुरे मासिता खारा, डडडट ओ वासुरे मासिता खारा जिखानगा वाखारी मासेन। मैले डडडट ओ वासुरे मासिता खारा बिर्सिएको भएको कारणले जिखानगा वाखारी मासेन, टाइम थाहा छैन भनेको छ। के बिर्सियो होला त त्यसले? लजिक त लाउन सकिन्छ। के बिर्सिएर उसलाई टाइम थाहा छैन? सो 1 नम्बरमा जिस्यो, जिस्यो डिक्सनरी, 2 नम्बरमा तोकेई घडी, तोकेई घडी, 3 नम्बरमा चिजु म्याप, 4 नम्बरमा साइफु पर्स। के हुन्छ त? यसको राइट एन्सर is 2 number तोकेई, घडी बिर्सेर टाइम थाहा छैन भनेको है त। तोकेई हो वासुरे मासिता खारा जिखानगा वाखारी मासेन। 24मा जाम। वातासिनो उचिवा एकिनी चिखाई देशखारा, मेरो घर चाहिँ स्टेसनबाट नजिकै भएको कारणले, वातासिनो उचिवा एकी भनेको स्टेसन, नि चिखाई देश खारा नजिक भएकाले डडडट देश भनेको छ। के हुन्छ होला त? ज्यौबु देश, बलियो छ, ज्यौबु भनेको बलियो है त, ज्यौबु भनेको बलियो, हेता भनेको कमजोर, हेता भनेको कमजोर, इप्पाई भनेको धेरै, इप्पाई भनेको धेरै, बेनरी भनेको सुविधाजनक, बेनरी भनेको सुविधाजनक। के हुन्छ होला त? यसको राइट एन्सर is 4 number बेनरी देश भनेको सुविधाजनक छ भनेको। किन सुविधाजनक छ त? किनकि मेरो घर स्टेसनको नजिकै छ, त्यही भएर बेनरी देश भनेको है त। 25मा जाम। नाचु यासुमी वा माइनिची, नाचु यासुमी वा माइनिची प्रत्येक दिन डडडट दे ओयोगी मासिता भनेको छ। पौडिए भनेको, ओयोगी मासिता भनेको पौडिनु है त। ओके, स्विमिङ गर्नु, त्यसलाई चाहिँ ओयोगी मासिता भन्छ। माइनिची पुरु दे ओयोगी मासिता हुन्छ कि, रेस्टुरेन्ट दे ओयोगी मासिता हुन्छ कि, बिरु दे ओयोगी मासिता हुन्छ कि, एरेबेता दे ओयोगी मासिता हुन्छ? केमा पौड्यो होला त त्यसले? एरेबेतामा, लिफ्टमा, बिरु बिल्डिङमा, रेस्टुरेन्टमा, पुरु पुलमा। केमा होला त? ओके, स्विमिङ पुललाई के भन्छ त? पुरु, पुरु भन्छ है त। 1 नम्बर is correct answer, पुरु दे ओयोगी मासिता भनेको है त। 26मा जाऊँ। सिरानाई कोतोबागा आरिमासिता खारा, सिरानाई कोतोबा भनेको थाहा नभएको ओडहरू, आरिमासिता खारा भएकाले सेन्सेइनी डडडट सिमासिता भनेको छ। टिचरलाई के गर्यो होला त? सिचुमोन सिमासिता हुन्छ कि, जिउग्यौ सिमासिता, बेङ्क्यौ सिमासिता, रेन्स्यु सिमासिता, के हुन्छ होला त? यस, थाहा नभएको कुरा भएको कारणले सेन्सेइनी सिचुमोन ओ सिमासिता, सिचुमोन सिमासिता प्रश्न गरे भन्ने हुन्छ है त। 1 नम्बर is right answer. सिचुमोन भनेको क्वेसन, सिचुमोन सिमासिता क्वेसन गरे। 27मा जाऊँ। कुनो हेयावा आचुई देशकारा, यो कोठा चाहिँ गर्मी भएका कारणले कुनो हेयावा आचुई देशकारा डडडट ओ आकेमास्यो भनेको छ। डडडट ओ आकेमास्यो खोलौँ भनेको छ। के खोलौँ भने होला त? 1मा छ ओफुरो, 2मा छ मादो, 3मा छ याकोन, 4मा छ टेबुरु टेबुल। याकोन एसी भइहाल्यो, 2मा के अरे मादो झ्याल भइहाल्यो, 1मा ओफुरो भनेको त्यो नुहाउने ठाउँलाई ओफुरो है त। के होला त? कोनो हेयावा आचुई देशकारा मादो हो आकेमास्यो झ्याल खोलौँ भन्ने हुन्छ है त। राइट एन्सर is 2 number, मादो हो आकेमास्यो झ्याल खोलौँ। 28मा जाउँ। किनोवा गाक्को दे ताकुसान खान्जी हो, किनोवा हिजो चाहिँ गाक्को दे स्कुलमा ताकुसान खान्जी हो, ताकुसान खान्जी हो के हुन्छ होला? ओबोए मासिता हुन्छ कि कोमारी मासिता, मोची मासिता, उरी मासिता? ओके, किनोवा गाक्को दे ताकुसान खान्जी हो उरी मासिता, बेचे, बेच्नुभयो खान्जी। ओके, त्यही भएर यसको राइट एन्सर is 1 number हुन्छ है त, ओबोए मासिता। ओके, 29मा जाऊँ। कोनो कोही वा यो कफी चाहिँ सातो ओ ताकुसान इरे मासिता खारा, चिनी, सातो भनेको चिनी, चिनी ओ ताकुसान इरे मासिता खारा धेरै हालेकाले डडडड देश भनेको छ। चिनी धेरै हालेपछि के हुन्छ? यस, 1 नम्बरमा खाराई हुन्छ कि, आमाई हुन्छ कि, मारुई हुन्छ कि, वाखाई हुन्छ? के हुन्छ? यस, यसको राइट एन्सर is आमाई, 2 number is right answer है त। गुलियो छ भनेको है त। 1 नम्बरमा खाराई पिरो, अब चिनी धेरै हालेर पिरो त हुँदैन। ओके, अनि 3 नम्बरमा मारुई, मारुई भनेको त गोलो भन्ने हुन्छ। सो मारुई is इनकरेक्ट। सो 4 नम्बरको चाहिँ वाखाई, वाखाई भनेको योङ भन्ने हुन्छ, त्यो चाहिँ बिल्कुलै गलत छ है त। सो 30मा जाउँ। चुयोइ खाजेगा, चुयोइ भनेको एकदम स्ट्रङ, खाजे भनेको हावा, चुयोइ खाजेगा बलियो हावा के हुन्छ होला त? इसोइदे इमास हुन्छ कि, 2 नम्बरको हासित्ते इमास हुन्छ कि, 3 नम्बरको तोन्दे इमास हुन्छ कि, 4 नम्बरको फुइते इमास भन्ने हुन्छ। के हुन्छ होला त? यसको राइट एन्सर is 4 number है त। चुयोइ खाजेगा फुइते इमास, बलियो हावा चलेको छ भन्नलाई फुइते इमास भन्नुपर्छ है त। ओके, तपाईँले फुक्नुभयो भने हावा चल्छ नि त धरो, त्यही भएर फुइते इमास सम्झिनुहोस्। 1 नम्बरको इसोइदे, इसोगिमास भनेको हतार गर्नु, हावाले हतार गर्दैन। सो हासित्य भनेको दौडिनु, हावा दौडिँदैन। सो 3 नम्बरको तोबिमास भनेको उड्नु, हावा उड्दैन है त, हावा चल्छ, त्यही भएर फुइते is correct. मोन्दाई 4मा जाउँ। एउटा सेन्टेन्स दिएको हुन्छ मोन्दाई 4मा र त्यसैसँग मिल्दो सेन्टेन्स कुन हो अर्को भनेर सोधेको हुन्छ। जस्तो हेरौँ 31मा, कोरेवा रेउसिन्नो स्यासिन देश भनेको छ। यो प्यारेन्टको पिक्चर हो, रेउसिन भनेको प्यारेन्ट है त। यो रेउसिन्नो स्यासिन देश भनेको छ। कोरेवा आने तो इमोउतोनो स्यासिन देश, यो चाहिँ दिदी र बहिनीको फोटा हो भनेको हो कि रेउसिन प्यारेन्ट भनेको। 2मा चाहिँ कोरेवा आनी तो ओतौतोनो स्यासिन देश, यो दाई भाइको फोटा हो भनेको हो कि। कोरेवा चिचितो हाहानो स्यासिन देश, यो बुवा र आमाको फोटा हो भनेको हो कि। कोरेवा सोफुतो सोबा, यो हजुरबुवा र हजुरआमाको फोटा हो भनेको। कुन is correct होला त? प्यारेन्ट भनेको के हो त? यस, राइट एन्सर is 3 number, यो चिचितो हाहानो स्यासिन देश, यो बुवा र आमाको फोटा हो भन्नु र कोरेवा रेउसिनो स्यासिन देश, यो प्यारेन्टको फोटा हो भन्नु एउटै हो है त। 3 नम्बर is correct. 32मा जाउँ। कोनो दान्सुवा यासासी देश, यो डान्स चाहिँ सजिलो छ भनेको छ। कोनो दान्सुवा यासासी देश, कोनो दान्सु भनेको डान्स है त। कुन मिल्छ त? कोनो दान्सुवा खान्तान देश मिल्छ कि, कोनो दान्सुवा ताइहेन देश मिल्छ कि, कोनो दान्सुवा तानोसी देश मिल्छ कि, कोनो दान्सुवा चुमारानाई देश? यस, यसको राइट एन्सर is 1 number है त। कोनो दान्सुवा खान्तान देश र यासासी देश भनेको, यासासी देश भनेको सजिलो छ भनेको, खान्तान देश भनेको पनि सजिलो छ भनेको, त्यसैले 1 नम्बर is correct है त। ताइहेन देश, 2 नम्बरको ताइहेन देश भनेको गाह्रो, 3 नम्बरको दान्सुवा तानोसी भनेको रमाइलो, 4 नम्बरको दान्सुवा चुमारानाई भनेको बोरिङ है त। सो 33मा जाउँ। फुकु हो सेन्ताकु सिमासिता भनेको छ। फुकु भनेको कपडा र सेन्ताकु सिमास भनेको धुनु भन्ने हुन्छ है त। कपडा धुनुलाई सेन्ताकु सिमास भन्छ। कुन मिल्छ होला त? एकमा छ फुकु हो किमासिता, फुकु लगाए, फुकु हो किमासिता भनेको अघि थियो। फुकु हो नुगिमासिता, फुकु खोले भनेको कपडा खोल्नुलाई फुकु हो नुगिमासिता। 3 नम्बरमा फुकु हो वातासिमासिता, फुकु दिनु वातासिमासिता, फुकु हो वातासिमासिता। 4 नम्बरमा फुकु हो आराइमासिता, कपडा धोए, फुकु हो आराइमासिता। यस, राइट एन्सर is 4 number है त। सेन्ताकु सिमासिता र फुकु हो आराइमासिता एउटै हो, त्यही भएर 4 नम्बर is correct answer. अहिलेसम्म 35वटा क्वेसन गऱ्यौँ टोटल हामीले। अब हाम्रो सुरु हुन्छ बुम्पो दोखाइ। ओके, एकमा छ वातासिवा आसितानो हिकोकी, म भोलिको हिकोकी भनेको प्लेन। वातासिवा आसितानो हिकोकी डडडट कुनिए खाइरिमास, देश फर्किन्छु भनेको छ। कुन हुन्छ होला त राइट एन्सर? ओ पार्टिकल हुन्छ कि, खा पार्टिकल हुन्छ कि, दे हुन्छ कि, नि पार्टिकल हुन्छ? यस, यसको right answer is they particle है त। कुनै ठाउँमा जाँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ, कुनै माध्यम सवारीमा साधनमा चाहिँ हामीले दे पार्टिकल लाउनुपर्छ है त। यहाँ हिकोकी प्लेनको थ्रु जाँदै हुनुहुन्छ, सो प्लेनमा दे पार्टिकल लाउनुहोस्। तपाईँ साइकलमा गए पनि दे, तपाईँ कारमा गए पनि दे, तपाईँ बाइकमा गए पनि दे पार्टिकल लगाउने है त। सो दुईमा छ सेन्स्यु देपातो दे खाबाङ डडडट कुचुनादो खाइमासिता भनेको छ। सेन्स्यु गत हप्ता, डिपार्टमेन्ट स्टोर, देपातो दे खाबाङ ब्याग अनि डडडट कुचु जुत्ता नादो खाइमासिता आदि इत्यादि किने भनेको छ। के हुन्छ होला त? यस, यसको राइट एन्सर is या हुन्छ है त। खाबाङ या कुचुनादो खाइमासिता, दुईटा अथवा तीनवटा चिजहरू किन्नुभयो भने बिचमा याले याले जोड्ने है त। खाबाङ या कुचुनादो खाइमासिता। खाबाङ, जुत्ता, झोला, अरू के के किन्नुभयो, धेरै सामान किन्नुभयो। याले जोड्नुभयो भने के हुन्छ त? त्यति मात्रै नभएर अरू पनि किन्नुभएको रहेछ भन्ने यस्तो हुन्छ क्या। सो खाबाङ, झोला या कुचुनादो खाइमासिता भनेको है त। सो 3मा छ वातासिवा माई आशा, म प्रत्येक बिहान सिचिजी गोरो 7 बजेतिर इए, घरको खान्जी हो त्यो, इए डट देमास है त। के हुन्छ होला? नि हुन्छ कि गा हुन्छ कि तो हुन्छ कि ओ हुन्छ? वातासिवा माई आशा सिचिजी गोरो इए ओ देमास हुन्छ है त। एकदम 4 number is correct answer, O particle हुन्छ देमास भन्दा अगाडि, इए ओ देमास। सो 4मा जाऊँ। किनो सुपादे तानाका सान डट आइमासिता भनेको छ, भेटे भनेको छ। हिजो सुपर मार्केटमा, किनो सुपादे सुपर मार्केटमा तानाका सान, तानाखाजीलाई भेटे भन्ने त हुन्छ नि होइन, नेपालीमा भन्नुपर्दा तानाखालाई भेटे। अब लाई भन्ने काम केले गर्छ त? यस नीले गर्छ है त, नीले। त्यही भएर किनौ सुपादे तानाखा सान नि आइमासिता भन्ने हुन्छ है त। आइमासिताको अगाडि पर्सनसँग नि पार्टिकल लाग्छ। आइमासिता भेटे, भेट्नुको अगाडि कसलाई भेट्नुभयो त्यसैसँग नि पार्टिकल लगाइदिनुहोस्। त्यसपछि 5मा जाऊँ। वातासिनो उचिनो होनदाना वा, मेरो घरको होनदाना भनेको पुस्तक राख्ने एउटा के हो त्यो र्याक जस्तो के, सो त्यसलाई होनदाना भन्छ। वातासिनो उचिनो मेरो घरको होनदाना वा क्यौनेन गत वर्ष, क्यौनेन गत वर्ष चिची डट चुकुरी मासिता बनाउनु भयो अरे, बाबाले बनाउनु भयो। के हुन्छ होला त? चिची ओ चुकुरी मासिता हुन्छ कि चिची गा चुकुरी मासिता हुन्छ कि चिची दे चिची या? यस, यसको राइट एन्सर is चिची गा चुकुरी मासिता, बाबाले बनाउनु भएको भन्ने हुन्छ है त। चिची गा चुकुरी मासिता, गा पार्टिकल is correct, उहाँले बाबाले बनाउनु भयो। 6 नम्बरमा जाउँ। क्यौ याओयादे रिङ्गो खाइमासिता, याओयाबाट स्याउ किने भनेको। क्यौ याओयादे रिङ्गो खाइमासिता, स्याउ किने भनेको। अब पछाडि खान्जी दिएको छ गोको, अनि चु दिएको छ, मतलब पाँचवटा भनेको। पाँचवटालाई के भन्छ? इचुचु भन्छ है त। इचुचु, इचुचु डट सेनियन देसिता भनेको छ। के हुन्छ होला त? पाँचवटाको 1000 रुपियाँ हो भनेको त होला नि होइन। सो इचुचु दे सेनियन देसिता हुन्छ कि नि हुन्छ कि या हुन्छ कि तो हुन्छ? कुन पार्टिकल हुन्छ? यस, यसको राइट एन्सर is इचुचु they सेनियन देसिता, पाँचवटाको 1000 थियो भन्ने हुन्छ, they particle लाग्छ है त। यति यतिवटाको यति यति पैसा थियो भन्नुपर्दा they particle नबिर्सेर लाउनु होला, इचुचु दे सेनेन देसिता। सो 7मा जाउँ। किनो डट सुकोसी सामु खात्ता देशगा, किनो डट सुकोसी सामु खात्ता देशगा, अलिकति जाडो थियो तर क्यौ डट सामु कुनाइ देश, तर आज जाडो छैन भनेको है त। सो के हुन्छ होला त? किनो नि हुन्छ कि नि नि हुन्छ कि अगाडि पछाडि दुईवटा पार्टिकल राख्नुपर्ने छ। सो नि नि हुन्छ कि वा वा हुन्छ कि मोमो हुन्छ कि ओ ओ हुन्छ? ल हेरौँ। किनो वा सुकोसी सामु खात्ता देशका, हिजो चाहिँ थोरै जाडो थियो तर क्यौ वा सामु कुनाइ देश, आज चाहिँ जाडो छैन भन्ने हुन्छ है त। त्यही भएर राइट एन्सर is 2 नम्बरको वा वा पार्टिकल लाग्छ। सो 8मा जाऊँ। मिनामी माछी वा उमिगा किरेई डट सिजुखा देश भनेको छ। के हुन्छ होला त? उमिगा किरेई डट सिजुखा देश भनेको हुन्छ। ओके, या हुन्छ कि तो हुन्छ कि दे हुन्छ कि मो हुन्छ? यस, यसको राइट एन्सर is उमिगा किरेई they सिजुखा देश हुन्छ है त। दुईवटा कुरा प्रशंसा गर्नु पर्यो कसैको, मान्छेको प्रशंसा होस्, खोलाको प्रशंसा होस्, घरको होस्, कोठाको होस्, कुनै दुईवटा सेन्टेन्सले प्रशंसा गर्नु पर्यो भने, जस्तो कोनो हितो वा निहोङ्गोगा जेउजु दे एइगो मो पेरा पेरा देश। यसरी चाहिँ हामीले दुईवटा प्रशंसा गर्नु पर्यो, एउटा सेन्टेन्सको पछाडि they particle लगाइदिन्छौँ। जस्तो यहाँ हेर्नुहोस् के प्रशंसा गरेको छ, मिनामी माचिवा त्यो सहर चाहिँ उमिगा किरेई समुद्र सफा छ, एउटा भइहाल्यो, अनि पछाडि सिजुखा देश शान्त छ भनेको छ। सो बिचमा हामीले देले जोड्नेछौँ है त।
उमिगा किरेइदे सिजुखा देश भनेर जोड्नेछौँ, शान्त छ भन्नेछौँ है त। 9मा जाउँ। माएगावा सानले भन्छ, यो खान्जी बोलाउन नसके पनि हो it's okay, त्यो अगाडिको मान्छेले चाहिँ भनेको है त, यो कोष्ठमा दिएको कुरा। अनि हायासी सान डट डट नि आरु कामेरा वा भएको क्यामेरा चाहिँ हायासी सानो देशका हायासी सानो हो भनेर सोधेको है त। त्यो डटमा के हुन्छ होला त? सोकोनी आरु कामेरा वा हुन्छ कि दोकोनी आरु कामेरा वा हुन्छ कि सोनोनी आरु कामेरा हुन्छ कि दोनोनी आरु कामेरा हुन्छ, के हुन्छ होला त? यस, यो त हामीले 3 लेसन कतातिर पढेको जस्तो लाग्छ। सो सोकोनी, सोको भनेको त्यहाँ, सोकोनी आरु कामेरा वा त्यहाँ भएको क्यामेरा चाहिँ हायासी सानो देशका हायासीजीको हो भनेर सोधेको है त। सो राइट एन्सर is सोको, सोकोनी आरु कामेरा वा यस्तो यस्तो सानो देशका भनेर सोधेको हो। सो 10मा जाउँ। एले भन्छ सेन्स्यु वा हाजिमेते स्की हो सिमासिता। सेन्स्यु भनेको गत हप्ता, सेन्स्यु, सेन्स्यु फर्स्ट टाइम, हाजिमेते भनेको फर्स्ट टाइम, हाजिमेते स्की, स्की हो, स्की गरे भनेको छ है त, त्यो हिउँमा चिप्लिने काम गरे भनेको छ, स्की हो सिमासिता भनेको छ। बीले भन्छ सोदेशका हो र डट देशिताका भनेर प्रश्न गरेको छ है त, डट देशिताका भनेको छ। अनि उत्तर दिएको छ तोत्तेमो तानोसी खात्ता देश, एकदमै रमाइलो थियो भनेको छ। सो के प्रश्न सोध्यो होला त त्यसले? सोदेशका कस्तो भयो त भनेको त होला नि होइन, उसले रमाइलो भयो भने यसको मतलब त त्यही हो। सो के हुन्छ होला त? एकमा छ दोचिरा देशिताका भन्ने हुन्छ कि दोनाता देशिताका भन्ने हुन्छ कि इकुचु देशिताका हुन्छ कि इखागा देशिताका भन्ने हुन्छ? यस, यसको राइट एन्सर is 4 नम्बरको इखागा देशिताका भनेको चाहिँ कस्तो भयो, कस्तो थियो भन्नलाई चाहिँ इखागा देशिताका भनेर भनिन्छ है त। ओके, इखागा देशिताका कस्तो भयो भनेर सोधेको है त, रमाइलो भयो भनेको छ उसले, इखागा देशिताका। सो 11मा जाउँ। मोरीले भन्छ केनसान दाइगाकुनो जिग्यौ वा हाजिमारीमा सीताका प्रश्न गरेको छ, सोधेको छ, मोरीले सोधेको है त। यो बाहिर मोरी छ, कोष्ठमा चाहिँ उसले भनेको कुरा राखेको हुन्छ। सो मोरीले के भन्छ त भन्दा केनसान दाइगाकुनो जिग्यो युनिभर्सिटीको क्लास, जिउग्यो भनेको क्लास वा हाजिमारीमा सीताका स्टार्ट भइसक्यो भनेको छ। अनि केनले भन्छ इए अह डट डट देश राइस्यु हाजिमारीमास नेक्स्ट विक स्टार्ट हुन्छ भनेको छ। सो त्यो इए डट डट देशमा के हुन्छ होला त? इए योकु देश हुन्छ कि मौ देश हुन्छ कि मादा देश हुन्छ कि च्योत्तो देश हुन्छ? यस, यसको राइट एन्सर is इए मादा देश, अह बाँकी छ भनेको है त। उसले क्लास स्टार्ट भइसक्यो भनेको छ, अह भएको छैन भन्नलाई इए मादा देश भन्न सकिन्छ है त। सो 12मा छ बेउइन्दे, हस्पिटलमा कुराकानी रहेछ यो। इसियाले भन्छ क्यौ खारा इस्यु खान कुसुरी हो नोन्दे, एक हप्ता जति कुसुरी औषधि पिएर राइसिउनो गेचुयौबिनी अर्को हप्ताको गेचुयौबिनी सोमबारमा डरडट किते कुदासाई आउनुहोस् भनेको छ। सो के हुन्छ होला त? राइसिउनो गेचुयौबिनी आमारी किते कुदासाई हुन्छ कि माता किते कुदासाई हुन्छ कि ताकुसाहन किते कुदासाई हुन्छ कि दान दान किते कुदासाई हुन्छ? यस, यसको राइट एन्सर is राइसिउनो गेचुयौबिनी माता फेरि भनेको है त। माता आसिताहा भन्नुहुन्छ नि, फेरि भोलि भन्नुहुन्छ नि, सो त्यस्तै माता किते कुदासाई फेरि आउनुहोस् भनेको है त। सो 13मा जाउँ। चिची वा माई आशा बाबा चाहिँ प्रत्येक बिहान कोही हो डडडट नागारा सिनबुनो योमिमास भनेको छ। ओके, के हुन्छ होला त? चिची वा माई आशा कोही हो कफी कोही हो डडडट नागारा सिनबुन हो योमिमास, सिनबुन पढ्नुहुन्छ भनेको छ। के हुन्छ? नोमी हुन्छ कि कोही हो नोमी नागारा हुन्छ कि नोमु नागारा हुन्छ कि नोन्दे नागारा हुन्छ कि नोन्दा नागारा हुन्छ? ओके, नागारा फार्म भनेको दही भन्ने फार्म, यस्तो यस्तो गर्दै यस्तो यस्तो गर्नुहुन्छ भन्ने फार्म हो। सो योभन्दा अगाडि चाहिँ भबको मास हटाइदिने अनि जस्ताको तस्तै राखिदिने। जस्तो हेर्नुहोस् त, नोमी मास भन्ने भब छ भने त्यसको मास हटाइदिएपछि नोमी मात्रै बाँकी हुन्छ। So 1 number is correct answer है त, नोमी नागारा भन्ने हुन्छ। जुनसुकै भबको पनि नागाराभन्दा अगाडि लाउनु छ भने सिर्फ मास कट गरिदिने, जस्ताको तस्तै लगाइदिने। नोमी नागारा पिउँदै पत्रिका पढ्नुहुन्छ भनेको है त। 14मा जाऊँ। वातासी वा चिसाई तोकी, म सानो बेला, वातासी वा चिसाई तोकी, म सानो बेला, नात्तो गा सुकी, नात्तो भन्ने हुन्छ एउटा जापानिज फुड, सो नात्तो गा सुकी डडडट देसिता भनेको छ। के हुन्छ होला? सुकी नाइ देसिता हुन्छ कि, सुकी ज्यानाइ देसिता हुन्छ कि, सुकी आरिमासेन देसिता हुन्छ कि, सुकी ज्यारिमासेन देसिता हुन्छ? यस, यसको राइट एन्सर is वातासी वा चिसाई तोकी, म सानो बेला नात्तो गा सुकी ज्यारिमासेन देसिता, मन पर्दैन थियो भनेको है त। सुकी देश भनेको मन पर्छ, सुकी ज्यारिमासेन भनेको मन पर्दैन। सो यहाँ पास्टको कुरा गरेको छ, त्यही भएर सुकी ज्यारिमासेन देसिता मन पर्दैन थियो भनेको है त। ओके, मोन्दाई 2मा यसमा के छ त भन्दाखेरि चाहिँ स्टार दिएको छ र त्यो स्टार्टमा चाहिँ कुन अप्सन मिल्छ त त्यो हामीले रोज्नु पर्नेछ। ल हेर्नुहोस् 17मा सुम्मासेन चुगिनो डडट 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 डडट, चारवटा डडट र चारवटा अप्सन, अनि त्यो स्टारवालामा चाहिँ कुन अप्सन मिल्छ त? सुम्मासेन चुगिनो डडट मागात्ते कुदासाई भनेको मोडिनुहोस् भनेको, मागात्ते कुदासाई। अप्सनमा के छ त? बीले भन्छ हाई वखारीमासिता, अँ बुझेँ भनेको छ। अप्सनमा के छ त भन्दा ओ, मिगी, नि, सिङ्गो। नेपालीमा सोचौँ र प्रश्न बनाऊ। सुमासेन चुगिनो सेन्टेन्स है त, नेपालीमा सोचेर सेन्टेन्स बनाउने प्रयास गरौँ। सुमासेन चुगिनो त्यहाँ भनेको छ, सुमासेन नेक्स्ट। अब यहाँ अप्सनमा के छ त? सिङ्गो, ट्राफिक लाइट, राइट मिगी पनि भनेको छ, अनि लास्टमा मोडिनुहोस् पनि भनेको छ। यसको मतलब नेक्स्ट सिङ्गोबाट राइटतिर मोडिनुहोस् भन्या हो पक्कै पनि। त्यही भएर बीले के भनेको छ त? हाई वखारीमासिता, बुझेँ भनेको छ। सो त्यही बनाएर हेरौँ है त। चुगिनो ट्राफिक लाइटलाई के भन्छ? सिङ्गो, चुगीको पछाडि सिङ्गो हुने भयो। चुगिनो सिङ्गो ओ, अनि त्यसपछि स्टारवालामा मिगी राइटतिर मोडिनुहोस् भन्नु पऱ्यो नि त, मिगी नि मागात्ते कुदासाई हुन्छ है त। त्यही भएर स्टार्टमा चाहिँ मिगी हुने भएको कारणले राइट एन्सर is 2 number है त। राइट एन्सर is 2 number. सोमासेन चुगिनो सिङ्गो ओ मिगिनी मागात्ते कुदासाई, अर्को ट्राफिक लाइटबाट के अरे दायाँतिर मोडिनुहोस् भनेको है त। सो अर्को जाउँ 18मा छ वातासी वा निचियोबिनी आनी डडडट दे देखाकेमासिता, निस्किए भनेको है त। यसो बाहिरतिर कतै निस्किनुलाई चाहिँ देखाकेमासिता भन्छ। सो हेर्नुहोस् त अब के अप्सनमा के छ? तो छ एउटा, एउटा इस्यौनी सँगै भन्ने छ, अर्को चाहिँ नो भन्ने छ, र अर्को चाहिँ कोदोमो बच्चा भन्ने छ। यसको मतलब नेपालीमा के भन्न खोजे होला त? वातासी वा निचियोबीमा आइतबार आनी दाई भनेको छ, अनि अप्सनमा हेर्नुहोस् त बच्चा पनि छ, 2 नम्बरमा इस्यौनी सँगै पनि छ। यसको मतलब के होला त भन्न खोजेको? दाईको बच्चासँगै निस्किए भने त होला है। त्यही भएर त्यस्तै मिलाएर हेर्नु त मिल्छ कि निचियोबिनी आनी नो दाईको, आनी नो कोदोमो बच्चासँग भन्नलाई कोदोमो तो इस्यौनी देखाकेमासिता। निचियोबिनी आनी नो दाईको कोदोमो बच्चासँग भन्नलाई कोदोमो तो, कोदोमो तो इस्यौनी देखाकेमासिता, सँगै निस्के भन्ने हुन्छ है त। ओके, राइट एन्सर is के हुँदो रहेछ त? स्टार्टमा कुन आयो मिलाएर हेरौँ त। वातासी वा निचियोबिनी आनी नो भन्ने आयो, यो सेकेन्डमा चाहिँ नो आयो आनी पछाडि, त्यस पछाडिको लाइनमा नै कोदोमो आयो, अनि त्यसपछि स्टारमा चाहिँ तो आयो है त। ओके, वातासी वा निचियोबिनी आनी नो कोदोमो तो, स्टारमा चाहिँ ठ्याक्क तो आउँदो रहेछ, अनि लास्टमा इस्यौनी देखाकेमासिता भन्ने हुन्छ है त। ओके, यसलाई मैले अलिकति स्किप गरेँ है त, एक दुईटा कम गरेँ किनभने लामो बन्छ धेरै। अब मोन्दाई थ्रीमा के छ त भन्दाखेरि सर र प्यासेज पढ्ने, बिचबिचमा खाली ठाउँ, त्यो खाली ठाउँमा के मिल्छ भन्ने है त। जस्तो हेरौँ एकमा हेरौँ, निन सानो साकुबुन, निन सानको एसए भनेको छ, उसको एसए हामीले कम्प्लिट गर्नुपर्ने, बिचबिचमा खाली छ। वातासिनो सुकिना नोमी मोनोवा, मलाई मनपर्ने पिउने कुरा चाहिँ कुदामोनो नो जिउसु देश, कुदामोनोको जुस हो, फलफुलको जुस हो। सुकिना जिउसुवा सुइका देश, मनपर्ने जुस चाहिँ खरबुजाको हो। वातासिनो कुनिदे वा मेरो देशमा चाहिँ इरो इरोना मिसेनी आरिमास, विभिन्न पसलहरूमा छ। 22 दिएको छ। सो त्यो 22 मा के मिल्ला त? तल अप्सन हेर्नुहोस्, मोत्तो देमो दाकारा इचुमो के मिल्ला? 22 पछाडिको सेन्टेन्स छ निहोन देवा उत्तेइरु मिसे हो सिरिमासेन, जापानमा बेच्ने पसलहरू चाहिँ चिन्दिन, थाहा छैन भनेको है त। ओके, हाम्रो पसलमा चाहिँ विभिन्न पसलहरू छन्, के हुन्छ होला त्यहाँनिर? तर जापानमा चाहिँ थाहा छैन भनेको त होला नि होइन। तर भन्नलाई कुन मिल्छ त? मिसेनी आरिमास देमो, देमो भनेको तर जस्तै है त, तर। So 2 number is correct answer, मिसेनी आरिमास देमो निहोन देवा उत्तेइरु मिसे हो सिरिमासेन भनेको छ। ओके, निहोन दे सुकिन जिउसु वा रिङ्गो जिउसु देश, जापानमा मनपर्ने जुस चाहिँ स्याउको जुस हो। वा मिन्नासान वा नान्नो जिउसुगा सुकी देशका, तपाईहरुलाई चाहिँ के को जुस मनपर्छ? सुकिन जिउसु ओ। 23 मा के होला त? 23 मा हेर्नुहोस्, ओसिएमास यो सिकाउँछु भन्ने हुन्छ कि ओसिएताई देश सिकाउन चाहन्छु भन्ने हुन्छ कि ओसिएते कुदासाई सिकाउनुहोस् भन्ने हुन्छ कि भन्नुहोस् भन्ने हुन्छ कि ओसिएते इमस भन्दैछु भन्ने हुन्छ, के हुन्छ होला? यस, राइट एन्सर is 3 number है त। सुकिन जिउसु हो ओसिएते कुदासाई, मनपर्ने जुस भन्नुहोस् भनेको छ। सो यसरी मोन्दाई 3 पनि हामीले हल गर्नुपर्छ। ओके, अब एकदम गाह्रो रिडिङतिर है त, प्यासेज पढ्ने त्यसपछि त्यसको उत्तर दिने। यस्तो मैले के भनेको छु त भन्दा सुरुमा क्वेसन पढ्नुहोस् भनेको छु। दाइगाकुवा निहोङ्गो इचिनो कुरासुनो गाकुसेइनी नानीगा इताई देशका। दाइगाकु भनेको युनिभर्सिटी, युनिभर्सिटीले चाहिँ निहोङ्गो 1 को क्लासलाई चाहिँ गाकुसेइनी विद्यार्थीहरूलाई चाहिँ के भन्न चाहन्छ, नानीगा इताई देशका के भन्न चाहन्छ भनेको छ। सो हामीले फोकस गरौँ निहोङ्गो इची हाम्रो क्लास, हामीलाई चाहिँ युनिभर्सिटीले के भन्न चाहन्छ त। सो अप्सन पनि पढिहालौँ। एकमा छ क्यौ कुरासुगा आरिमास खारा, आज क्लास भएकाले सिउकुदायो दासिते कुदासाई होमवर्क बुझाउनुहोस्, यो मिल्छ कि? क्यौ कुरासुगा आरिमास गा, आज क्लास छ तर सिउकुदायो राइस्यु दासिते कुदासाई होमवर्क चाहिँ अर्को हप्ता बुझाउनुहोस् भने हो कि? क्यौ कुरासुवा आरिमासेन, आज क्लास छैन, सिउकुदाइवा गोगो दासिते कुदासाई बेलुका बुझाउनुहोस् भनेको छ कि? क्यौ कुरासुवा आरिमासेन सिउकुदाइवा राइस्यु दासिते कुदासाई होमवर्क चाहिँ अर्को हप्ता बुझाउनु भन्ने हुन्छ। कुन होला त? यो माथिको छोटो प्यासेज पढौँ अनि हामीलाई थाहा हुन्छ। माथि लेखेको छ निहोङ्गो इचितो निहोङ्गो निनो कुरासुनो मिन्ना सान ए भनेको छ। लेखेको छ क्यौ देगावा सेन्सेवा, यो खान्जी बोलाउन नसके पनि it's okay. क्यौ डट डट सेन्सेवा हिरुमादे यासुमी देश, दिउँसोसम्म बिदा हो भनेको छ। गोजेन्नो, गोजेन भनेको बिहान है त, गोजेन्नो निहोङ्गो इचिनो कुरासुवा आरिमासेन। ल हेर्नुहोस्, मेन पोइन्ट भेट्यो। गोजेन बिहानको, गोजेन भनेको बिहान है त, गोजेन एएमलाई गोजेन भन्छ। गोजेन निहोङ्गो इचिनो कुरासुवा आरिमासेन, जापानिज निहोङ्गो इचीको क्लास छैन। सो गोगो नो निहोङ्गो टु नो कुरासुवा आरिमास। अब निहोङ्गो टूको क्लास हामीलाई मतलब भएन किनभने हामी 1 लेखेको छ क्वेसनमा। सो तल हेर्नुहोस्, निहोङ्गो इची नो सिउकुदाइवा राइस्यु दासिते कुदासाई, होमवर्क चाहिँ राइस्यु बुझाउनुहोस् भनेको छ। सो कुन अप्सन मिल्ला त? आज क्लास छैन, होमवर्क चाहिँ राइस्यु बुझाउनुहोस् भन्ने कुन छ अप्सन? त्यही त हो होइन। सो ल हेर्नुहोस्, 4 नम्बर मिल्दो रहेछ त, क्यौ कुरासुवा आरिमासेन, आज क्लास छैन किनभने उसले भनिसकेको छ आज क्लास छैन। त्यसपछि सिउकुदाइवा राइस्यु दासिते कुदासाई, 4 नम्बर is correct answer है त, 4 नम्बर is correct answer. अब हामी 29 मा हेरौँ, कोनो मेमो ओ योन्दे बोगोसान वा हाजिमेनी नानियो सिमासका। यो मेल पढेपछि मानौ मैले तपाईँलाई एउटा मेल पठाएँ, त्यो मेल पढेपछि तपाईँ फर्स्ट सुरुमा चाहिँ के गर्नुहुन्छ भनेको है त। हाजिमेते नानियो सिमासका, फर्स्टमा चाहिँ के गर्नुहुन्छ? ल मानौ यो मेल मैले तपाईँलाई पठाएको मेल है त। सो यो पढेर तपाईँ फर्स्टमा के गर्नुहुन्छ? तपाईँ नै हो बोगोसान। सो हेरौँ, जिउजी गोरो युबिन केकुनो हितोगा कोनो निमोचुओ तोरिनी किमास्कारा। 10 बजेतिर युबिन केकु पोस्ट हुलाक कार्यालयको मान्छे, पोस्ट युबिन केकुनो हितो पोस्ट त्यो हुलाकको मान्छे है त, हितोगा कोनो निमोचु यो लगेज तोरिनी किमास लिन आउँछ भनेको है त, लिन आउँछ। निमोचु तो ओखाने हो वातासिते कुदासाई, लगेज र पैसा चाहिँ दिनु होला भनेको छ है त। ओके, निमोचु तो ओखाने हो वातासिते कुदासाई। ओखाने वा नाकानिसी सान गा मोत्तेइमास, पैसा चाहिँ यो खान्जी भएको मान्छेसँग छ अरे। ओखाने वा नाकानिसी सान गा मोत्तेइमास। युबिन क्योकुनो हितोगा कुरुमायनी, त्यो हुलाकको मान्छे आउनुभन्दा अगाडि हितो कुरुमायनी मोराइनी इत्ते कुदासाई लिन जानुहोस् योरोसिको ओनेगाइसिमास भनेको है त। अब फर्स्टमा तपाईँ के गर्नुहुन्छ त? यस, बुझेको भए बुझ्नुभयो होला तपाईँ 100% फर्स्टमा के गर्नुहुन्छ त भन्दाखेरि पैसा लिन जानुहुन्छ, किनभने यहाँनिर भनेको छ ओखानेवा यस्तो यस्तो नाकानिसी सानगा मोत्तेइमास त्योसँग छ, युबिन केकुको मान्छे कुरु मायनी आउनु अगाडि चाहिँ लिन जानुहोस् भनेको छ। त्यही भएर अब हामी अप्सन हेरौँ। नाकानिसी साननी ओखाने हो मोराइमास, नाकानिसी सानबाट पैसा पाउँछु, यो करेक्ट हो कि? नाकानिसी साननी निमोचुतो ओखाने हो वातासिमास, नाकानिसी सानलाई लगेज र पैसा बुझाउँछु त्यो हो कि? युबिन केकुनो हितोनी निमोचु हो मोराइमास, युबिन केकुको मान्छेबाट लगेज पाउँछु हो कि? युबिन केकुनो हितोनी निमोचुतो ओखाने हो वातासिमास, युबिन केकुको मान्छेलाई लगेज र पैसा दिन्छु। फर्स्टमा के गर्नुहुन्छ भनेको छ क्वेसनमा, त्यही भएर फर्स्टमा त के गर्छौँ त हामी नाकानिसी सानसँग पैसा हामी लिन्छौँ। 1 नम्बर is correct answer, 1 number is correct answer है त। र लास्टको क्वेसन देखाउँछु जुन एकदम धेरै पूर्णाङ्कको पनि छ र अलिकति ट्रिक लाउने हो भने सजिलो हुन्छ, तर धेरैलाई मिलाउन गाह्रो पनि हुन्छ है त। ओके, मोन्दाई 6 को 32 नम्बर हेरौँ। पाबुरो सान वा ताखागी दाइगाकुनी इकिताई देश। ताखागी युनिभर्सिटी, यो खान्जी बोलाउन नसके पनि ओके, यो खान्जी भएको दाइगाको युनिभर्सिटीसम्म यो ठाउँसम्म चाहिँ जान चाहन्छ, इकिताई देश भनेको छ है त। इकेदा एकी खा इतोगावा एकी खारा नोरिमास भनेको छ कि चाहिँ यस्तो स्टेसन भएको यो खान्जी भएको स्टेसनबाट बिचमा खा जोडिया छ नि, कि चाहिँ यतापट्टिको खान्जी भएको ठाउँबाट चढ्छ अरे। त्यो चाहिँ यो स्टेसनको नाम आयो है त। एकी लेखेको छ पछाडि, एकीको खान्जी थाहा छ भने तपाईँलाई। सो त्यो स्टेसन कि त्यो स्टेसनबाट, दुईटा मात्रै एउटा स्टेसनबाट चढ्छ। एकी खारा स्टेसनबाट दाइगाकु मादे युनिभर्सिटीसम्म खाखारु ओखानेवा गोह्याकु एन मादे देश भनेको छ। एकीबाट त्यो स्टेसनबाट युनिभर्सिटीसम्म जानलाई चाहिँ लाग्ने पैसा 500 सम्म अरे, 500 सम्म है त, 500 भन्दा बढी हुनु भएन। अनि जिखान वा मिजिखाई होगा यी देश, टाइम चाहिँ थोरै लागोस् क्या, जिखान वा मिजिखाई होगा यी देश। पाबुरो सान वा दोनो इकी खाता दे इकी मासका, पाबुरो सान कुन इकी खाता जाने तरिकाले जान्छ भनेको छ। तल चाहिँ चारवटा जाने तरिका देखाएको छ, एउटा दुईटा तिनटा चारटा। त्यो चारवटा जाने तरिका मध्ये कुन चाहिँ ऊ जान्छ, कुनबाट ऊ जान्छ भनेको छ। दुईवटा कुरा हामीले के बुझ्नुपर्छ त भन्दाखेरि चाहिँ पैसा कति लाग्छ भनेको छ, गोह्याकु एन मादे लाग्छ भनेको छ। ओके, अर्को कुरा टाइम चाहिँ जति सक्दो छोटो होस् भनेर चाहिँ भनेको छ। जिखानमा मिजिखाई होगा इदेश भनेको छ। सो तलको अप्सन हेरौँ है त। सुरुमा हेर्नुहोस् त, खाखारु जिखान योन्ज्यू रोप्पुन 46 मिनेट, 2मा 30 मिनेट, 3मा 40 मिनेट र 4मा 35 मिनेट लेखेको छ। अब सबैभन्दा थोरै जिखान भएको त 2 नम्बर छ न त, तर 2 नम्बर छ भनेर यसैमा मारु लगाइदिनु भएन। अर्को पनि के भनेको छ त, 500 सम्म हुनु पर्यो भनेको छ। अब 500 छ त यहाँ, ल हेर्नुहोस्, त्यहीको पछाडि हेर्नुहोस् त, खाखारु ओखाने 550 भनेको छ। हामीसँग त 500 मात्रै छ, त्यहाँभन्दा तलै हुनु पर्यो कि 500 हुनु पर्यो, त्यही भएर 2 नम्बर मिलेन, इन्टु गरिदिनुहोस्। ओके, अर्को थोरै जिखान भएको हेरौँ है त। यसै गरी नै हेर्नुहोस्, अर्को थोरै टाइम भएको कुन छ त, 30 पछाडि लास्टको 4 नम्बर 35 मिनेट रहेछ। हेर्ने एकदम सजिलो तरिका सिकाउँदैछु है त। सुरुमा टाइम हेरौँ, किनभने त्यहाँ टाइम दिएको छ, जति सक्दो थोरै भएको राम्रो भनेको छ, अनि 500 भन्दा तल हुनु पर्यो भनेको छ। सो अर्को हामीले 4 नम्बरमा हेरौँ, 35 मिनेट देखाएको छ। ओके, अरूभन्दा थोरै त त्यही छ 35 मिनेट। सो लाग्ने पैसा पनि कति छ त, 430 छ। ओके, टाइम पनि थोरै भयो अरूभन्दा, अनि।
अनि लाग्ने पैसा पनि 430, 500 भन्दा कम नै छ। त्यही भएर 4 number is correct answer. Okay, सजिलो तरिकाले यसरी फाइन्ड आउट गर्न सक्छौँ है त। सुरुमा चाहिँ माथि क्वेसन पढ्ने, के भनेको छ त त्यहाँ। अब हेर्नुहोस् त, अरूभन्दा इम्पोर्टेन्ट कुरा के छ त भन्दा एकी खारा दाइगाको मध्ये खाखारू ओखाने 500 रुपियाँ हो, 500 सम्म हो भनेको छ, मतलब त्यहाँभन्दा बढी होइन। अनि जिखान वा मिजिखाई होगा यी भनेको छ। अब हेर्ने तरिका सबैभन्दा बेस्ट के त, टाइमबाट हेर्नुहोस्, सबैभन्दा थोरै टाइम केमा लागेको छ त, यसरी गर्नु होला। र आजभोलि एउटा कुरा तपाईँलाई के भन्न चाहन्छु भने मेरो फेसबुक फेक आइडी बनाएर तपाईँलाई जापान ल्याउँछु, जापान यस्तो यस्तो भिजामा ल्याउँछु भनेर पैसा थुप्रै ठगिनु भएको छ। यतिबाट चाहिँ बच्नु होला। म तपाईँहरूलाई भनेको छैन है त, म त्यो काम त्यसरी गरेको छैन। सो त्यही भएर चाहिँ त्यो फेक आइडीहरूबाट बच्नु होला। कसैले चाहिँ ए पैसा पठाइदिए भनेको भरमा त्यत्रो मेहनत गरेर कमाएको बुवा आमाको पैसा चाहिँ नपठाउनु होला। कमसेकम एकपल्ट भिडियो कल गरौँ ल, मैले भने भने त म भिडियो कल गर्छु तपाईँसँग। सो त्यही भएर चाहिँ जोसँग हो त्यसलाई एकपल्ट भिडियो कल गर, त दिप होइन होस् भने भिडियो कल गर अथवा तेरो आइडी पठा। आइडी त अब फेक पठाउनु पनि सक्छ, भिडियो कल नै बेस्ट अप्सन हो है त, त्यही गर्नु होला है त। Okay, bye.